भन्दा कराउँछ अरे गोपाललाई त।
ए आङ्ने के छ यता?
त्यस्तै
मलाई यहाँ खेलेको केटाकेटी मजा लाग्यो भाइ।
नराम्रो नराख्न साँच्चीकै। तपाईँ त साँच्चीकै पो राख्नुहुन्छ।
यता चाहिँ के?
मान्छेले के भन्छ, राम्रो भन्छ। अन्त बिहानै हाई हाई गरेको पनि लगाइरहेको थियो कहीँ गएर। त्यो गोल हेरेर गरेको म
अनि काम गर्नु नि अनि।
काम किन गर्ने?
रातभरि काम गर्नु।
पऱ्यो भने नजानु भनेको। ठुलो पानी पऱ्यो नि अहिले।
ल, गुड मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ आज रातभरि अब टिभी हेऱ्यो है, फुटबल क्रेजी भइयो। अनि म चाहिँ आज चाहिँ फेरि अलैँचीबारी जाँदैछु। अनि यो चाहिँ हाम्रो पहिलाको, यो चाहिँ हाम्रो गाउँ हो। अहिले सबै मान्छे छ यो चाहिँ हाम्रो आन्टीको घर हो। यो तल्लो चाहिँ पहिला हाम्रो मूल घर हो। अनि म चाहिँ यसरी जाँदैछु आज। घाम हेरेर अनि निद्रा पनि लागेको छ, अलिक ढिलो पनि भयो। धेरै टाढो छ हाम्रो अलैँचीबारी, त्यही भएर त्यति राम्रो। यहाँ चाहिँ बोडीहरू पनि फलिरहेको छ यस्तो। ओ कहाँ छस्? भाइहरूको घर नकरा है केटा, नकरा भेट्छस् नि भाइ, दाजुभाइलाई चिन्दैनस्? ल ए खै के छ है? फाइनली कुद्दा कुद्दा अलैँचीबारी आइसकेँ। धेरै टाढो छ हाम्रो चाहिँ। ओ हिँड्दा आउँदा जाँदै गलिन्छ। ओह यस्तै छ हाम्रो चाहिँ अलैँचीबारीको साथीहरू। ए यहाँ आउँदा आउँदै गली गइहालिन्छ। कामको त के गर्नु र, कुरै नगर्नु। काम त कति गरिन्छ गरिन्छ भनेर भन्दिनँ। बाटो यस्तो छ। यो कुलो चाहिँ हाम्रो यो सामने जाने कुलो हो। यहाँदेखि हुँदै ढुँडे नाम्दो हुँदै जाने कुलो यो चाहिँ तल सामने जाने कुलो यो चाहिँ। ल यहाँ चाहिँ फेरि कसैले पनि यो चाहिँ यहाँ फाँडिसकेको छ। र हाम्रो छाँगा हो। आम्मा। तर्सेकै हो? कहाँ उल्टो खानुभएको?
उतादेखि अगाडिको।
ए यसो उताबाट आउँदा सजिलो हुन्छ। कतिजना खेतला चाहिँ?
खोइ चाहिँ बुहारी चाहिँ।
म मात्रै आएको यहाँ कान्छा मेट्नु अलिकति। अब भएन नि, भोलि पनि यत्रो ड्राइभरलाई गाडी दिएर मै कुदाउनुपर्छ।
हामी त
सक्नुभएको?
सकेको अब यति नै।
कतिजना खेतला?
साइला दिँदैन त खानु।
ए साइला त छिटो हुन्छ।
ऊ निक्लेको देखेन त।
औ माथि थियो।
अँ।
तपाईँ कति बजी आउनु? बिहान आउनुभयो क्या?
हामी 9 बजीखेर।
हाँ?
हामी दुईजना मात्रै 9 बजीखेर नि साइलासँग।
म त हिजो उसले फुटबलले 4 बजी 5 बजीसम्म भुलाएर एकछिन सुतेर आएको। बुहारी घरमै काउ भरे चाहिँ।
लाउनु नै हो एक दिन।
बिस्तारै गर्ने बेला जस्तो बिग्रिँदैन नि त। अब भोलि पनि आउँछ होला। भोलि पर्सि त ड्राइभरलाई एक दिन दिनु भयो। भेट्यो। ल सकिहालेछ नि। ल हाम्रो चाहिँ यस्तै छ अलैँची बारीहरू। यो चाहिँ हाम्रो आन्टीको यस्तो यस्तै छ हाम्रो बगानहरू। यस्तो राम्रो राम्रो फुल फुलेको छ अलैँची बारीमा। हाम्रो चाहिँ यस्तै त हो नि बुढो यस्तो। ल हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ हिजो आएँ बुढीसँग। अब बुढी ड्युटी जानुपर्छ भोलिदेखि, त्यही भएर बुढी चाहिँ घरमा बस्दा म चाहिँ गाडी चाहिँ हाम्रो पुरानो भान्जालाई दिएर म चाहिँ यता आउँदैछु। अब सायद भोलि पनि म आउनेछु। ल फाइनली म चाहिँ अलैँची बारी आइपुगेँ। अब चाहिँ काम थाल्नु छ। हिजो यति थोरै गरियो, आज चाहिँ यता गर्नु छ। ल साथीहरू, म चाहिँ अब खाजा खान थाल्यो। पारी चाहिँ अस्ति रानीटार पहिलाको 2 नम्बर, अहिले चाहिँ रानी फेरि नगरपालिका 7 भएको छ। मेरो खेतला चाहिँ यता छ आजको। खेतलाले खाजा खाँदैछु बिस्कुट। मेरो चाहिँ आजको साथी र खेतला। अनि अब फाइनली खाजा पनि खाइसकेँ। अनि यो चौचौ पनि खाइदिँदैछु। पुरा मैला गऱ्यो। साथी, बोट भएकोले त यति धेरै फुलेको छ, प्रत्येक बोटमै फुलिन्छ, फुलेको छ। ल यति हो। अनि यो तलबाट यो त्यति सकियो आज, यसो यति यहाँबाट सकियो। अब त्यहाँ बाँकी छ, भोलि यो उता यति सक्छु। अनि आज चाहिँ यति नै गरेर जाने, टाइम भएन। ल गाइजहरू हेर्नुहोस्, हाम्रो चाहिँ यो सबै अलैँची रहेको छ। फेरि अब म त माथि यो डाँडादेखि नै अझै त्यसको आधी माथि डाँडा जानुपर्ने छ। अब म चाहिँ हिँड्छु, झोला सोला रेडी गरिसकेँ। ल साथीहरू, ल यति चाहिँ सकेँ मैले भएको जति। यता लाएर कसमा सकेको छु। अब भोलि आएर यो मुनि खाली, यो खाली खाली जग्गा, त्यो पर खाली जग्गा, अनि भोलि यो खाली खाली जग्गा गर्नेछु। ल उफ, योचोटि चाहिँ अलैँचीको अब गर्ने सिजन आयो, गाह्रो भयो साथीहरू। ए गरी खानु गलिन्छ, यस्तो देख्दा चाहिँ गर्न मन लाग्छ। ए यस्तो साह्रै गलिन्छ। अब यस्तो फुलहरू देखेपछि अलिक जाँगर लाग्छ, अनि फेरि गली गइँदो रहेछ काम गर्दा गर्दा। अब म चाहिँ हिँड्दैछु साथी, यहाँदेखि हिँड्दा 2 घन्टा लाग्छ माथि सुग्नीमा पुग्नलाई। खोला नाम्दो खोलादेखि सुग्नीमा टाढो पुग्नुपर्छ। आए ओह, हद्दै गलिन्छ साथी हो, के गर्नु, नगरी हुँदैन, गर्नै पर्छ। गाडी चलाए जस्तो नहुँदो रहेछ। गाडी पनि 3 दिन भयो। अब पुरानो भान्जालाई दिएको छु एक दुई दिन चलाउन लागि, पर्सिदेखि जान्छु म सायद। आए ओ माथि माथि यो डाँडा पुग्नुपर्ने छ सुग्नीमा। हजुर अब आउँदैछु म चाहिँ। यो पुच्छार यो हाम्रो रामभाइको घरमा आउँदैछु। यो चाहिँ हाम्रो पुच्छार घर भन्छ कि पहिला, जस्तै माझ घरे सिरान घरे भन्ने गर्थ्यो, पुच्छार घर भन्थ्यो नि, त्यस्तै यो चाहिँ हाम्रो पुच्छार घर। यहाँदेखि उता चाहिँ फेरि घर छैन, सबै जङ्गल, अलैँची बारी, किवी बारी छ। हे ल आमा हिँड्दा हिँड्दा रातै परिसक्यो साथी हो। उफ ए यताबाट आएको। आमा गलाई पनि थके पनि